एकचोटि यहाँ आउनु न, यहाँ आउनु। हाइट नभएको लास्टै डल्लो रहेछ, हाइटले फाइट हानेछ। डल्लो डल्लो मान्छेले छाता ओढ्यो भने त ठ्याक्कै च्याउ जस्तै देखिने क्या, एउटा छाता ल्याएर ओढाइदिनु न यो मान्छेलाई। यो मान्छे छ नि यति डल्लो कि पिसाब फेर्न गयो भने भित्रतिर पिसाब फेर्नु पर्छ, वारी र पारी खुट्टै पुग्दैन। धेरै गाह्रो छ फेरि। नमस्कार। सबै कति बाक्लो बाक्लो लाली लागेको गएको थियो। ओहो, गाईको जिउहरू नि आउनु भएछ। नमस्कार सर, चाहिँ के यस्तो गरी नयाँ मोजा लाएर आउनुभएछ देखाएको थिएँ। 100को 3 जोर हो सर? ए दुई जोर आउने खाले रे, 100को 2 जोर। यो झोला यतै राख्नु पर्यो। नमस्कार हजुर, हजुरहरूको त म ठुलो फ्यान हो नि त, कति राम्रो स्वर। हजुरलाई नमस्कार है। दिनकै पोल कुट्नुहुन्छ अरे भन्ने सुनेको थिएँ तपाईँले त, गोद्नुहुन्छ अरे। ल तपाईँको स्वर पनि मलाई पर्लै राम्रो लाग्छ। मैले एउटा गीत लेखाएको छु, गाइदिनु पऱ्यो तपाईँले है। शब्द सुन्ने हो, म आफैले ल्याएको शब्द है। रुमाल धोएको छु मेरो छेउमा कोही केटी नआउनु, म त बोको छु। हजुरले गाइदिनु पऱ्यो है। है हजुर, के हजुरले खत्रै पोज दिनुभएको छ। ल ल, म त पोज त खत्रै दिन्छु नि त फेरि। सर यहाँ कुन सब्जेक्ट पढाउनुहुन्छ हजुरले? इङ्ग्लिस। ल आउनुहोस्, हजुरले एउटा क्वेसन सोध्छु, आउनुहोस्। टोइलेटको स्पेलिङ के हो भनिदिनु त।
TOLET।
हजुर हजुर, कसले भने?
TOLET।
टिओएलइटी टोइलेट हुन्छ, टिओवाइलेट टोइलेट। के पढाउनु भयो होला तपाईँले? म्याथको टिचर को हुनुहुन्छ? म्याथको टिचर सर, म्याथको टिचर उहाँ हुनुहुन्छ? हेलो सर, ए आउनु त, म म्याथको टिचर हुनुहुँदो रहेछ, उहाँलाई पनि सोध्न चाहन्छु है। सोध्नुहुन्छ सर? एक एक जोड्दा कति हुन्छ?
3 हुन्छ।
ल, यस्तो टिचरले पढाए विद्यार्थी कस्तो होला? एक एक जोड्दा 3 हुँदैन, एक एक जोड्यो भने त लामो धर्का हुन्छ। थाहा रहेछ तपाईँलाई, एक एक जोड्दा 3 हुन्छ अरे। ल हो त सर, अर्को नि सोध्ने हो। हेलो सर, आउँदैन जस्तो छ, ऊ त व्यस्त हुनुभयो सर त। अनि यहाँ सोसल पढाउने सर चाहिँ कुन हुन्छ? हजुर सीताराम सर। खै सीताराम सर कता हुनुहुन्छ? सीताराम सर खै हुनुहुन्न जस्तो छ उहाँ पनि, कहाँ जानुभएछ त? हुनुहुन्न, जानुभयो, कहाँ जानुभयो, कहाँ जानुभयो? तर मलाई एउटा कुरो क्या, यहाँ जुन बोर्डिङमा एउटा कुरो चाहिँ राम्रो लाग्यो, टोइलेट क्या चुकुल रहेछ नि त। सरकारी स्कुलमा गयो भने त चुकुलै हुँदैन, पिसाब गर्नु पऱ्यो भने साह्रै गाह्रो, गीत गाउँदै अब पिसाब गर्नुपर्छ, यसरी अब ढोका धोकाल्नु पर्छ। कुचेले अब ढोका खोलिदिने थाहा हुँदैन, यसो गरेर खेल्यो ढोकालाई धकालेर यहाँ पुऱ्याइदिन्छ। पिसाब गर्नुन्जेल पनि सुख छैन क्या। अझ केटी मान्छेलाई त कति गाह्रो भ्यात्त भन्नुपर्छ, एउटा दाउराको टुक्रो लगाएर यस्तो गर्नुपर्छ ढोकालाई, धेरै गाह्रो। तर यहाँ चाहिँ राम्रो लाग्यो मलाई। हेर्नुहोस्, मलाई एउटा मुक्त भन्न मन लाग्यो। बहिनी यहाँ आऊ त, बहिनी तिमीलाई भने यहाँ आऊ त, यहाँ आऊ। एउटा मुक्त भन्न लाग्यो, बहिनीको लागि जोरदार ताली बजाइदिनुहोस् एकचोटि। कार चढ्ने मान्छेलाई साइकलको के काम? मन पर्यो भने उहाँमा दिनुहोस् है। कार चढ्ने मान्छेलाई साइकलको के काम, बाइक नै नभए त्यो हेलमेटको के काम? काम छ? अलि जोस पुगेन है। कार चढ्ने मान्छेलाई साइकलको के काम, बाइक नै नभए त्यो हेलमेटको के काम? हामी जस्तो केटाको त समस्या छ बुझ्न सकिन्छ हजुर, तर यो नानीको पाइपमा चेनको के काम?
काम सकिन नि त, फेरि बोयफ्रेन्डले कुट्ला, यो युट्युबमा हाल्ने होला, यो भिडियो बोयफ्रेन्डले हेऱ्यो भने मार्छ मलाई, धेरै गाह्रो छ। हाँस्छ डल्ले मोरो। यति यता कता गोठे पनि आउँदैछ अरे भन्ने सुनेको थिएँ नि मैले त। त्यो गोठे देख्नुभयो आमा त गोठे आज पुगेको छ, त्यो त फेरि फर्या मुनि लुक्न नि बेल्छ, त्यो त फेरि खत्तम खालको केटो छ।
रेशम
आयो
Listen, listen.
कताबाट कराउँछ
Hey, I am here. This is a good day. You know very much. Thank you. Hey. Hello.
यो? आफैले भने इङ्ग्लिस नबुझ्ने के भन्दै आउँछ यो?
Hello. How are you? कस्तो राम्रो यार। Hello. Hi.
तर तरुनी देखेर जिस्काउँछस्?
गीत गाउँदैन मैले, गीतै गाउनु पाएँ।
ए ल ल, यो पनि फेरि हरेक गीत गाउँछ नि फेरि।
म त हरेकै गीत गाउने मान्छे हो नि। नेपाल आइडलमा पनि नगाएको म त। ए रेशम पिरी री री री, रेशम पिरी री, एक नाले बन्दुको, दुई नाले बन्दुको, तिन नाले बन्दुको, चार नाले बन्दुको, पाँच नाले बन्दुको, छ नाले बन्दुको, रेशम पिरी री, रेशम पिरी री। होटेलमा जाने हो, शिवरात्रि आइरहेछ नि त, जाँडो खाने हो, मुत्ने हो तिरिरी।
के गाएको तैँले? ए यस्तो गीत गाउँछ? स्कुलमा आएर मुत्ने हो तिरी त टोइलेट देखिनस्? यत्रो मान्छेले मुत्ने गीत गाउँछ यार है।
ओइ गुइचे सुन, मेरो चेकै हरायो यार, ब्याङ्कको चेक हरायो भने
चेक हरायो, फुत्कर बर्बाद गरिहालिछस् नि। अब त्यो चेक कसले भेट्ने हो? सही गरेर त पैसा निकाल्छ अनि मर्लास् त।
सही गरेर पैसा निकाल्छ। कम बाटो छु म, अरूले सही गर्छ भने पहिला मैले सही गरिसकेको छु त।
मरिछस् मरिछस् त मरिछस् हेत्तेरिका।
अनि कस्तो के भन्छ यसले?
अनि त्यस्तो नि गर्छ त अनि आफैले झन् सबै पैसा यो अब यो कङ्गालपति हुने भयो। अब हुन त कति रुपियाँ थियो त्यो? 10-15 रुपियाँ थियो होला चेकमा।
अनि सुन्न अर्को कुरा, मैले त आज पसलेलाई उल्लु बनाइदिएँ नि।
कसरी कसरी?
मैले रिचार्ज किन्न गएको होइन, अनि रिचार्ज हालिदिनु भने होइन, अनि 100 रुपियाँ दिएको, नम्बर चाहिँ अर्कैको दिएको मैले त।
ल पसलेलाई उल्लु बनायो कि पसलेले यसलाई उल्लु बनायो?
म त मान्छे खर्च हो नि त,
त धेरै खतरा रहेछस् बाबु, धेरै खतरा रहेछस्।
त्यही त नि। ओइ ओइ गुइठे, तँलाई एउटा कुरा सोध्नु पर्यो नि त।
भन्न भन्न। पाँचवटा सोध्दा तिनवटा सोधिसक्यो, एउटा भन्दा भन्दै।
अनि त्यो दुला भन्छ नि, दुला, दुला भने चाहिँ के हो त?
दुला दुला भने बेहुला के बिहे गरेपछि बुढा हुन्छ नि, हो त्यो। अब राम्रो चरित्रको केटी भयो भने त्यसले पनि राम्रो दुला पाउँछ हेर,
म जस्तै
पाउँछस् त जस्तो बुझिस् नि। राम्रो चरित्र भयो भने राम्रो दुला पाउँछ,
ए चरित्र राम्रो हुने मान्छेले चाहिँ,
राम्रो दुला पाउँछ,
अनि नराम्रो चरित्र हुनेले नि।
धेरै दुला पाउँछ नि।
ल
त्यति पनि थाहा छैन। फोन आयो मेरो।
फोन आयो,
हेलो हजुर, ए हो र? यहीँ छ यहीँ। ए ल ल बर्बाद भएछ, ल ल खत्तम भएछ गोठे।
के खोज्छ म
तेरो घरमा चोर पसेर त्यो पैसाको बाकस बोकेर हिँडेछ।
पैसाको बाकस बोकेर हिँडेछ, त्यसले बोकेर लिएर के भयो त?
हिँडेछ चोरले।
त्यसको चाबी चाहिँ मैसँग छ यहाँ गोजीमा, झन् चाबी नभएको खोल्न नि मिल्नु पर्यो नि।
ए
म कम त बाटो छु भने के
त धेरै बाटो मान्छे, त धेरै बाटो मान्छे।
बाटो हुन्छ,
अनि त जिन्दगीमा के चाहिँ गरेर खाने विचार गरे आज त?
के चाहिँ गरेर खाने नि अब? बस्ने पलेटीमा नि सरियाप्प खाने।
गीत पनि सुन्ने हो। गीत पनि अचम्म अचम्म गीत छ है साँच्ची आजभोलि। साँच्ची एउटा गीत को कोले सुनेको छ? प्रीति आलेको भुत्रो मायाजाल को कोले सुनेको छ?
मैले सुनेको छु मैले।
ल गा त गा त।
नसम्पत्ति नछोटो जिउजाल टुट माया जाल,
कता चुट मायाजाल नि, भुत्रो मायाजाल भन्न।
ल भुट्टै मायाजाल।
अनि गीत पनि कस्तो कस्तो आउनु थाल्यो होइन, गाउनलाई त रमाइलो हो, यो भन्ने बेलामा अप्ठ्यारो क्या हेर्नुहोस्। अब त्यो रेडियो टेलिभिजनमा इन्टरभ्यू दिनु पर्यो भने प्रीति आलेले कसरी दिनुहुन्छ? नमस्कार, म गायिका प्रीति आले। मैले चाहिँ मेरो भुत्रो बजारमा ल्याइसकेको छु। गीतको नाम भुत्रो क्या। मेरो भुत्रो देश तथा विदेशमा मन पराइदिनु भएको छ। मेरो भुत्रोलाई हेरेर माया गरिदिनु होला। के गीत हुन्छ यार अहिलेको जमानामा, यस्तो नि गीत हुन्छ? हेत्तेरी। अघि यहाँ पनि देखिरहेको थियो सानो सानो बच्चा होइन, मेरो माया भन्दै पुरा नाचिरहेको थियो। कस्तो हो अनि यत्रो यत्रो छैन, के हो के हो?
त्यस्तो कुरा आज चाहिँ मैले 20 रुपियाँ बचत गरिन्छ।
कसरी कसरी?
कसरी रे?
अँ
म सोसाबाट आएको नि त होइन, अनि रिक्सा आइरहेको रहेछ, रिक्सामा त 20 रुपियाँ लिन्छ नि त।
अँ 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 अँ
म रिक्सा नचढिकन रिक्साको पछि पछि कुदेर आएको नि त म त।
रिक्साको पछि पछि कुदेर 20 रुपियाँ जोगाएर काठमाडौँबाट कुद्यो भने त 185 जोगाउने रहेछ नि त।
त्यो नि मलाई धेरै धेरै हेपिरहेको छ यसले मलाई।
ल तँलाई एउटा प्रश्न सोध्छु है, म एउटा प्रश्न सोध्छु। यो के हो?
त्यो हात हो नि त,
हात। एउटा हातमा कतिवटा औँला हुन्छ ल भन त बाबु?
एउटा हातमा कतिवटा औँला हुन्छ रे, पकेट गर्नु पऱ्यो नि त।
अँ ल ल गन त गन।
1 2 3 4 5 6 6वटा हुन्छ त।
कति भित्र हात हालेर गन्छस् त लाग्छ नि।
यसले मलाई अघिबाट धेरै हेपिरह, कति हेपिया क्या, जहिले हेपिरहेको ल सोध्नु सोध।
ओइ के हो? ल ल ल अर्को सोध्छु ल अर्को। तेरो हजुरबा भन्दा मेरो हजुरबा ठुलो थाहा छ तँलाई?
थाहा छैन त।
तेरो हजुरबाले त जे पनि गर्छ, तेरो हजुरबाले के गर्छ ल भन त।
तेरो हजुरबा के गर्छ त्यो भन्न न।
त भन्न पहिला, त भन्न।
तै भन्, तै भन्,
तेरो हजुरबाले के गर्छ ल भन।
के चाहिँ गर्दै हुन्छ जस्तो लाग्छ तँलाई, ल भन्,
मेरो हजुरबाको त धेरै ठुलो विशेषता छ।
भन्नु भन्, सुन्छु सुन्छु।
तेरो हजुरबाको विशेषता भन अनि म मेरो भन्छु। हिरोको लल राष्ट्रमा आउँछ नि त।
तै भन्नु, म सुनिदिउँला, तेरो सुनिदिउँला।
तेरो बाबु के लडेर के भयो भने होइन, तेरो बाबुको खुट्टा के त विशेषता भन् न।
हाम्रो हजुरबाको कुरा भन्नु पऱ्यो तँलाई, मैले कुरा गरी सक्दिनस् क्या त्यो चाहिँ, तँ भन्नु पहिला।
तेरो हजुरबा चुप लाएर भन्न होइन, त्यो चुप लाएर भन्न।
यसले मलाई धेरै धेरै हेपिरहेछ, यसलाई भनिदिन्छ है त। हाम्रो हजुरबा चाहिँ हेर, ऊ बेला चाहिँ नि यो के पो बढिन्छ के हो रे भन्ने, योभन्दा ठुलो घरबाट चाहिँ नि हाम फाल्दाखेरि खुट्टा भाँचेर भैँसी हालिदिएको, भैँसीको खुट्टा हालिदिएको होइन, कङ्गारुको खुट्टा हालिदिएको होइन।
अँ ठुलो ए ल अचम्म ल ल
सुन्नु सुन, कङ्गारुको खुट्टा हालिदिएको। हाम्रो हजुरबा चाहिँ पुरै यो डाँडाबाट त्यो डाँडा फुचुक, त्यो डाँडाबाट त्यो डाँडा फुचुक, कङ्गारुको खुट्टा हालिदिएर।
तेरो हजुरबा ए त सकिनस्, मेरो हजुरबालाई सकेन।
भैँसीको चाहिँ केही होइन के,
मेरो हजुरबा झन् 50 तला माथिबाट खसेको हेर्नुहोस् है, भ्यात्तै भुँडी फुट्यो, भैँसीको भुँडी लगाएर हाल्दाको दिनको 10 माना दुध दिन्छ। मेरो हजुरबा त झन् खतरा बाबु हेर।
जे भयो तैँले मलाई सक्दिनस् के भाइ।
ल ए अब एउटा क्वेसन सोध्छु तँलाई है।
सोध्ने सोध्ने सोध सोध
प फ ब भ म पछि के हुन्छ भनेर त मैले सोधिनँ। प फ ब भ भ पछि भन् त ल के हो?
बाबुपछि मैले सोध भनिदिनु पर्छ।
अँ
हाँसी पनि लेखेको छ कि होइन।
ल ल भन् त।
भ प फ ब भ प फ गयो त, मेरो स्वर कापी छ नि त होइन, म खर्चा हुन्छ।
अँ लाइन गयो। ल ल भन भन।
प फ ब भ म आउँछ,
भएपछि त आउने
म के म आउँछ।
आउँछस् त, भएपछि त कसरी आउँछस्?
ए भगवान्, भएपछि राम्रो म के राम्रो म
ए मिस, ए मिस कसैले भएपछि के आउँछ अरे?
राम्रो म।
यस्तो काले ढेँडोलाई कसले भन्छ राम्रो? यस्तो ढेँडुवा जस्तोलाई कसैले राम्रो भन्छ?
तरुनीले भन्छ नि त,
भन्छ यो ढेँडुवा जा तँलाई कसैले राम्रो भन्दैन, तँलाई भन्दैन भन्दैन।
भन्छ
यस्तो ढेँडुवा मरेलाई
सबै तरुनी तरुनी
आँखा लाउँछस् तरुनीलाई?
नहान्नु, यसले मलाई लाची हेपिरहेको थियो क्या, नहेपे मलाई तँलाई फेरि यस्तो
ओ ओ आँखा तल झार, मलाई डर लाग्छ फेरि। के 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 ओइ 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 साँच्ची खोजा तैँले ओइ बक नि होचास
ए Come in, come in.
नि होचास खोजा तैँले के ल लुगा।
I am Mr. Goche. लाग्यो नि त गुड।
ल अब तर म तिमीलाई स्कुल भर्ना गर्न लान्छु है। सुन न, अब हामी गरिब छौँ, अब तिमीलाई म बोर्डिङ पढाउन सक्दिनँ, तिमीलाई चाहिँ म नेपाली स्कुल लान्छु है।
ए कहाँ कहाँ खोजा हो बच्चा बोकेर?
कहाँ जाने बाबु, स्कुल पढाउनु पर्यो। अब बाबु हुर्क्यो, पढाउनलाई भरङ्ग जान लाग्ने।
अनि कुन स्कुल पढाउने हो?
सरकारी स्कुल बाबु, कमाइ छैन, अब कहाँ जाने हेर न।
सरकारी रे।
अनि के गर्नु त हेर न,
अहिलेको यो जमानामा आएर पनि आफ्नो बालबच्चालाई चाहिँ सरकारी स्कुल पढाउने हो, बोर्डिङ पढाउनु पर्दैन।
आफ्नो क्षमता हेर्नु परेन, सक्नु पऱ्यो नि बाबु।
तपाईँको घरमा चाहिँ गाईबस्तु कति छ?
गाई बस्तु त धेरै छन्, रात दिनै दाउरा घाँस गर्नुपर्छ नि।
कुखुरा कतिवटा छ?
कुखुरा दुई गुण छन्,
जग्गा कति छ?
खेती गर्ने जग्गा त टन्नै छ नि बाबु।
तपाईँलाई एउटा बोको बेच्यो भने चाहिँ नि यो बालकका बाबुलाई पढाउनु एक वर्षलाई पुग्छ। यो के पो बोर्डिङ स्कुल छैन त्यो पुच्छर बजारको?
छन् त छ नि, आफ्नो समस्याले गर्दाखेरि हो कि बाबु?
तपाईँलाई एउटा इटो भाले कुखुरो बेच्यो भने 2 महिनालाई फिस पुग्यो, पुगेन?
हो त, हो नि,
एउटा खसी बेच्यो भने चाहिँ एक वर्षलाई पुग्छ बाबुलाई पढाउन राम्रोसँग।
हो नि त, त्यो कुरो त।
अनि अहिलेको जमानामा पनि तपाईँ सरकारी स्कुल पैसा छैन भन्ने हुन्छ भने के?
ओहो, कस्तो आँखा खोल्देऊ। हुन त हो नि, बच्चा पढ्नु के गाह्रो छ र?
अब इङ्ग्लिस सिकाउनु परेन।
पर्यो पर्यो,
इङ्ग्लिस त अब सबै देशमा जहाँ गए पनि चाहिने कुरो हो, हो कि होइन?
एकदमै हो।
त्यही भएर बाबुलाई न्यु किबो बोर्डिङ स्कुलमा पढाउन लानुपर्छ।
हजुर बाबु, तिमीले मेरो त आँखा खोलिदियौ नि त। म त आज स्कुलमा लान्छु, पढाउँछु, के पढाऊ भोलि गएर म हलियो, यो पनि हली नै हुन्छ भन्ने
यसको भविष्य हेर्नु पर्यो नि त, होइन त?
हो। आँखा खोल्यो बाबु, हो,
अहिले आफ्नो मात्रै हेरेर हुन्छ कि तपाईँले बालबच्चाको भविष्य हेर्नु पर्छ परेन?
पऱ्यो पऱ्यो, धेरै ठुलो कुरो सिका सुनायो, सम्झायो, मलाई साँच्चै नै रमाइलो लाग्यो।
अनि त रमाइलो आयो,
अब म पनि स्कुलमा होइन बोल्नु ल्याएर भर्ना गर्छु, किनकि इङ्ग्लिस जो राम्रोसँग पढ्छ त्यसकै नै भविष्य राम्रो छ।
भविष्य चाहिँ बनाउनु पर्यो नि त, पर्यो पर्यो।
डर त डर हुन पऱ्यो नि। हो, म किसानको त तिम्रो आँखा खोलिदियो बाबु, म त रमाइलो गरेर मन लाग्यो त।
रमाइलो आयो।
अनि
यतै गीत बजाइदियो, रमाइलो गर्नु पर्यो नि त, हो कि होइन?
गीत बज्छ यहाँ
गीत चाहनु मात्रै पर्छ, के के बज्छ बज्छ।
है।